हेलो साथीहरू, यो चाहिँ बिहान हो, भोलिपल्ट हामी घरमा आएको भोलिपल्ट हो। कान्छो चाहिँ भर्खर उठ्नुभयो। उसको डाइपर चेन्ज गरिदिँदैछु। मैले लुगा सुगा पट्याएर रेडी पारिसकेँ सुतेको ठाउँमा पनि हल्का मेकअप पनि थोक गरेको अवस्था। अनि मैले चाहिँ बाबुहरू नउठिकन अघि नै त्यहाँ बाख्रालाई घाँस हालिदिएँ। अनि त्यसपछि भैँसीलाई पनि घाँस काटेर राख्नुभएको थियो, अनि त्यही घाँस हालिदिनु होला भनेर हालिदिइ पनि सकेँ। अनि यहाँनिर म सबै सफा गरिसकेँ क्लिन। यहाँ कुचो लगाइसकेँ बाहिर, यहाँ पनि क्लिन कुचो लगाएँ सानो घरमा, उता पनि ठुलो घरमा। अनि आँगनहरू सबै बढारिसकेँ। अघि चाहिँ मैले भिडियो गरिनँ कि किचन पनि क्लिन गरिसकेँ मैले सफा गरेर। ल क्लिन छ सफा। भैँसीहरू घाँस खाँदै हुनुहुन्छ कुचु कुचु कुचु। मेरो पुङ्गु छ यहाँ कुचु कुचु चल्दैछ। लु जाऊ बन्द गरिदिन्छ अब चाहिँ। हेर्न पसिना कस्तो खलखली आएको यति काम गर्दै। अनि बाख्रालाई पनि थोरै घाँस हालिदिएको, कराइरहेको थियो कि उठ्नु बित्तिकै मम्मी ड्याडीहरू चाहिँ हुनुहुन्न थियो। यहाँ छ यत्रो धेरै घाँस। अनि यहाँ चाहिँ बाख्रा, एक मुठा घाँस झुनाइदिएको बाख्रालाई नि। मेरो कान्छो चाहिँ हेर्न त्यहाँ रुखको। हजुर ड्यानी बाहिर यता नखिच न धेरै। मेरो छोरो पनि भ्लग बनाउँछ अरे, के गर्नु छ र, यति काम गर्दै पसिना आउँछ साथीहरू। लुगा धुनु भनेको साबुनै भेटिनँ, हामीले पनि काठमाडौँबाट ल्याउन पाएनौँ। सो अब कतिखेर मम्मी ड्याडी चाहिँ सङ्गतिमा जानुभएको छ बिहानै उठेर, अनि त्यही भएर म एक्लै छु घरमा चाहिँ बच्चाहरूसँग। मेरो कान्छाको गति हेर्न त्यस्तो छ। अनि भैँसीहरू बाख्राहरू कराइरहेको थिएँ, अनि घाँस हालिदिएँ यसो गएर। यो दुईजना पनि भर्खर उठेको, भिडियो गरिदिने मान्छे पनि थिएन, अनि नगरेको अघि चाहिँ भिडियो। औ जाऊँ, आऊ देऊ छोरो, बेबीलाई देऊ, देऊ न। तिमी पहिला ब्रुस गर अनि फ्रेस हो, त्यसपछि तिमीलाई दिन्छ बेबीले, देऊ।
हस् मम्मी।
जाऊ ल मुख धुवा। ल नि मोबाइलले चाहिने के गर्नु छ र साथीहरू बच्चाहरू।
तर म त ताई भन्नु मान्छे मम्मी।
गुड मर्निङ, ल जाऊ गुड मर्निङ।
गुड मर्निङ मम्मी। म त यता आमा किन खान्छ पाक्नु
यो चाहिँ धानको पात साथीहरू, यो चाहिँ हाम्रो सुँगुरको लागि चारो होला। म पहिला यहाँ बस्दाखेरि मेरो ठुलो बाबु यहीँ हुर्काएको नि त, अनि यस्तै खोजेर ल्याउने काटेर, अनि त्यसलाई फेरि पिस पिस पारेर काट्ने, अनि पकाएर अनि मकै पिठोहरूसँग दिन्थ्यौँ सुँगुरलाई पकाएर।
आमा खाएकै मम्मी।
अनि त्यही हो। अनि यस्तै छ, कोही पनि हुनुहुन्न घरमा। उसको बाबा चाहिँ खै कता गएको कुनि थाहा भएन। मम्मी ड्याडीहरू जानुभएको एकैछिनपछि गइहाल्नुभयो, थाहा नै पाइनँ कता हो। सो हामी तिनजना मात्रै छौँ अहिले चाहिँ। मेरो कुकु चाहिँ हेरेन, पुङ्गु यहाँ चप्पल चप्पल लाउने। बिहान उठ्दा त नि साथीहरू कस्तो मजाले सुँगुरको पाठाहरू खेलिरहेको थियो कि, भिडियो गर्नुको लागि चार्ज पनि थिएन, बच्चाहरू पनि सुतिरहेको थियो। अनि अहिले चाहिँ सबै काम सिद्ध्याएको, बच्चाहरू पनि उठ्यो। त्यसपछि चाहिँ उहाँ माछाहरू उठ्नु भएको छ हाम्रो सुँगुर हेर्नु त साथीहरू। मैले चाहिँ अनि काम पनि सकेँ, के गर्ने गर्ने साबुन पनि भेटिनँ, अनि हल्कै मेकअप थोकेर बसेको। त्यहाँ हेर्नु नि साथीहरू कस्तो मजाले, यता आऊ त छोरो। यो सुँगुरको पाठा कस्तो मजाले खेलेको कि बिहान, कस्तो खुसी लागेर।
मन लाग्यो मम्मी।
हँ
मम्मी समात्न मन लाग्यो।
म चाहिँ हेर्न उसको बच्चालाई केही गरेँ कि भनेर कुवा कुवा गर्दैछ ल। अनि यो हाम्रो घर भइहाल्यो। यहाँ अम्बकै अम्बक किम्बुको बोट छ, यो अम्बकै सुँगुरको खोर। मेरो कान्चु आउन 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 लड्छ, आउन आउन आऊ जाम जाम। गुड मर्निङ साथीहरू, अनि शुभ बिहानी। अनि भाइ हेर त छोरो, भाइ लड्छ, म सुँगुरलाई चारो दिन्छु, भोक लागे जस्तो छ सुँगुरलाई, कुवा कुवा गर्दैछ। 8 पनि बजिसक्यो नि त। यो चाहिँ हाम्रो सिम्पल किचन गाउँको। यो चाहिँ हिजो कुखुरा काटेको नि त, लोकल कुखुरा, त्यसको आन्द्रा हो साथीहरू। सुँगुरलाई पकाएर दिनुपर्छ, यहाँ राखिदिन्छु। माउ सुँगुर छ बिचरा, उसको बच्चासँग भोक लाग्यो होला। यहाँ छ चारो यसरी बनाउँछौँ कि त्यो अघिको पिनालुलाई काटेर मकैको च्याख्लाहरूसँग हालेर पकाउने, अनि यसरी दिने चारो चाहिँ। त्यहाँ पुङ्खहरू चाहिँ खेल्दैछ सुँगुरको खोर माथि माथि वाइक वाइक गर्दैछ उहाँहरू चाहिँ। लु चारो तिम्रो अब, लु कस्तो मजाले खाएको चारो नि। मेरो कान्छी चाहिँ सुँगुरको खोरमा न ताना है साना, बेबी आए फर्सी हेर्नै सक्यो, त्यहाँ झन्डिरहेको छ। यो चाहिँ इस्कुसहरू अनि के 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 हो म चाहिँ खासै थाहा भएन। बिचरा भोक लागिरहेको छ उसलाई, चारो कम भयो कि अलिकति पानी चाहिँ थपिदिन्छु है, गर्मी महिनामा खान्छ नि। आँगन चाहिँ कुचो लगाएर हाम्रो फोहोर उठाउने डस्टबिन चाहिँ यहाँ छ अर्ग्यानिक, यहाँ छ पानी, पानीको चाहिँ प्रशस्तै छ है, कमी हुँदैन। हाम्रो यहाँ चाहिँ भाँडा धुने ठाउँ, फुलहरू, दुईजना डनहरू, घाम पनि हल्का लाग्ला जस्तो भइरहेछ। ऊ पाठाहरू खेलेर आउँदैछ माथिबाट।
हुन्छ मम्मी हुनुहुन्छ मम्मी।
तिमीलाई पानी चाहिँ लु अर्ग्यानिक खुर्सानी हेर्नु न कस्तो राम्रो। एन्ड मी साथीहरू, अब यस्तै छ, हेर्नु होला के के हुन्छ अरू चाहिँ, अब हेर्दै जाउँ। हिजो चाहिँ थाकेर आएको थियो, खासै केही पनि गर्नु पाएन भिडियो चाहिँ। यो चाहिँ हाम्रो तालामाथि पहिला म हुँदा चाहिँ मजाले सफा गर्ने, अहिले चाहिँ यस्तो छ है साथीहरू। ऊ माथि लसुनहरू झुन्ड्याउनु भएको छ, लसुन प्याजहरू। अब मम्मी ड्याडीहरू मात्रै हुनुहुन्छ नि त, बिचरा उहाँहरू पनि के के गर्ने के के नगर्ने। ऊ हाम्रो यहाँ पोथीले चलाइ निकाल्दै हुनुहुन्छ। बारतलीबाट देखिने भ्यू चाहिँ यस्तो छ, चट्टसँगले हेर्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू छ। ऊ यो मैले त बाल्टी नै लिएर आएँ। ऊ यो डाँडा चाहिँ खोटाङ है साथीहरू, यता चाहिँ हाम्रो सोलुखुम्बु पऱ्यो। ऊ माथिको डाँडाहरू छ नि हुस्से लागेको त्यो सेतो सेतो, यहाँबाट देखिन्छ डाँडा, त्यो चाहिँ खोटाङ हो। छोरो बेबी लड्नु आँट्यो। हाई, मेरो छोरो पनि भ्लगर बन्ने रे लु, कान्छा लड्छ है। हाम्रो पहिलाको फोटो रहेछ हामी मनोकामना जाँदाको, कति सालमा, आमामा 62 सालको कुरा रहेछ। ए कान्छा त आफै आएछ, भरे चढेर लड्छ है। आमा छोरो भ्लगर भयो के गर्नु र। अब चाहिँ तल हिँडेको साथीहरू, तिमी जाउ न भाइ, ल्याउनु पर्छ।
हामी पनि हिँड्नु गएँ तल।
आउनु सानो आऊ बुइ। ल तल झरेको साथीहरू। ऊ त छोरो सुँगुरको चारो हालेको त बाल्टी देऊ त, पछ्याएको पछ्याएकै। अँ ल देऊ बाल्टी। अनि यो झ्याप लाउनुपर्छ भाइ चढ्छ तल आऊ त। यो लगेर किचनमा राखेर जाऊ, उता ठुलो किचनमा, सानो महिना ए सानो किचनमा। उसलाई पनि मोबाइल ल्याइदिनु भएको छ उसको पापाले, उनी भ्लगर हुन्छ अरे के। यो चाहिँ बन्द गरिदिनु पऱ्यो साथीहरू, जोखिम भयो बच्चाहरू जान्छ। हाम्रो बारतलीमा चाहिँ पहिला जस्ता थिएन, अहिले चाहिँ जस्ता लाउनु भएको छ। कस्तो राम्रो रेलिङ थियो, पछिबाट चाहिँ काठलाई अब पानीले छुन्छ नि त, अनि त्यही भएर जस्ता राखिदिनु भएको छ। यो चाहिँ हाम्रो ठुलो घरभित्र यहाँ राख्छौँ हामी चाहिँ यो फोहोर उठाउने। यो चाहिँ ड्याडीले आफै बनाउनु भएको हो। सो यहाँ पनि हामीले ढलानी गरेको हो र पनि गाउँघरमा अब लिप्ने चलन छ नि त, त्यही भएर लिप्नु भएको छ। ढलानी हो यो, बाहिर लिप्नु पर्दैन। कागती त कति हो कति हो साथीहरू, हेर्नु न, जति खाए पनि बोटैभरि छ थुप्रै। यो हामीले ल्याइदिएको घरमा कफी 100 पिस छ। त्यस्तै छ। यहाँ चाहिँ मेरो कुङ्को आउँदैछ, फुलहरू कस्तो राम्रो फुलिरहेको छ यहाँ। ल अब चाहिँ एकछिन चुप लाग्छ साथीहरू। उसको दादा पनि मोबाइल चलाउने भ्लगर बन्ने रे, म पनि हल्का भिडियो गरेको। अनि उसलाई त के गरौँ गरौँ भइगयो नि। ल जाउँ हेर्नुहोस्, यो फाइया गर्नु यो डस्टबिनमा फाइया, आऊ आऊ म फाइया, यो डस्टबिनमा फाइया गर्नुभएको। हो गुड। उसको गाडी यहाँ छ, उसको पापाले ल्याइदिएको गाडी यहाँ साथीहरू। यो पनि ढलान गर्छ। ए सानो हेर, ए एउटा उसको भिडियो भ्लग एडिट गर्दैछन्। घाम झुल्किनु भयो टलक्क। चिया बनाएर खाने हो साथीहरू। अब चाहिँ भोक लाग्यो नि त, 8:30 9 बज्न लागिसक्यो। मम्मी ड्याडीहरू पनि आउनुभएको छैन। अब चाहिँ मैले यहाँ पानी तताइसकेँ। यहाँ हामी तिनजनाको लागि कफी रेडी गरेको छु। अब कफी खाँदै बस्ने मम्मी ड्याडीहरू नआइन्जेलसम्म। यहाँ छन् भालेहरू, आउँछ आफै छोड्दै।
आऊ बाले
हामीले हिजो एउटा काटेर खाइसक्यौँ।
आऊ ए जानु खेल्ने टाइम भयो यिनीहरूको।
अब उहाँहरू निस्किँदैछन्।
यिनीहरूको खेल्ने टाइम हुन्न मम्मी।
निस्क्यो भुलै घर हो।
किन मम्मी?
अनि भरे फेरि जानु परेन उनीहरू घरभित्र।
कसो अनि आफै जान्छ मम्मी।
अँ ज्ञानी छ नि त बुझ्नु।
यिनीहरू घाँस खान्छ।
अँ मकै भाइसँग त्यो
सानो आएको छ।
दिइन मम्मी।
छोटो
अर्को मकै लिएर आऊ।
कि एउटा लिएर आयो भने त खान्छ जस्तो छ। यहीँ उभिरहेको छौ, बिस्तारै है लड्छ। मेरो कान्छोले एउटा एउटा दिँदैछ।
दुधले चारो गर्ने ल ल मुखैमा पुऱ्याउनु पर्छ।
बिचरा कुखुराहरू पर्खिरहेको छ, देऊ सानो देऊ। हो लोकल भाले साथीहरू हेर्नु यहाँ रातो रातो लोकल भनेको लोकलै हुने कस्तो राम्रो छ। माथिको कुखुरालाई दिएको रे बिचरा।
अनि पनि खान दियो मलाई।
चल ल
उसको बच्चाले त मसिनो च्याख्ला खान्छ, त्यो दाना खाँदैन।
माउलाई दिएर जस्तो छ नि छोरी देऊ, डल्ले घोकै ल्याउनु पर्छ नि। फुरु देऊ देऊ।
अनि कहाँ डल्ले?
मेरो दुईवटा छोरा चारो दिँदै भइलो। अब धेरै नजाऊ छोरो लड्छ, बन्द गरेर झ्याप लाऊ, बेबी जान्छ। यी रहेछ यी मकै यी खान्छ खाँदैन हो यस्तो छ। खै खान्छौ त, पुगेको छ। तल माथि नगर है छोरो, चिप्लीले लड्छौ है। ड्याडी इसुसको मन्टा टिपौँ।
लड्न थालिरहेछ, अन्त भुइँमा झर्ने जति।
हान्छ छोरो। आमै कहाँको भएछ। आमै खोइ गु लाग्यो। अनि चप्पल लाउनु पर्छ नि त बाबु। भाइको चप्पल ल्याऊ त छोरो, भाइको चप्पल ल्याऊ। त्यो बाहिर छ लिएर आउनु। यहाँ मन्टा टिपेको नि त। लु यति लु चप्पल लगाएपछि अब ठिक हुन्छ है सानो। आऊ यति टिपियो। जाउँ जाउँ। बाहिर चाहिँ साथीहरू डेन्जर पानी परिरहेको छ यस्तो। मेरो कान्छा रुइसक्यो साथीहरू। अब यो भिडियो चाहिँ यिनीहरूकोमा इन्ड गर्न चाहन्छु। अब अर्को भिडियोमा भेट्नुपर्छ। हेर्न कान्छा मामा र मोमो गरेको। ओके बाई बाई साथीहरू, बाई गर सानो, बाई गरिदिउ न। हेर्न न बाई चाहिँ गर्ने र झरेर लु बाई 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 साथीहरू, अब अर्को भिडियोमा भेट्नुपर्छ।